सम्पूर्णमा नमस्कार। सदा झैँ आज पनि म सानो भिडियो बनाउन गइरहेको छु र आजको विषयवस्तु रहेको छ बच्चाहरूलाई अभिभावकले कसरी बुझ्ने भन्ने शीर्षकमा भिडियो बनाउन गइरहेको छु। बच्चाहरूलाई बुझ्नका लागि अभिभावकले उनीहरूको कुरा सुन्नुपर्छ। जस्तै एक बिरामीका लक्षणहरू डाक्टरले राम्रोसँग सुन्नुहुन्छ अनि बल्ल उपचारमा संलग्न रहनुहुन्छ। त्यस्तै अभिभावकले बच्चाहरूको व्यवहारलाई अवलोकन गर्ने र उनीहरूको अन्तर्भावनालाई सम्मान गर्नुपर्छ। बच्चालाई बुझ्नु भनेको उनीहरूको कुरालाई ध्यानपूर्वक सुन्नु र उनीहरूको भावना बुझ्नु हो। अभिभावकले बच्चाले के भन्दछन् त्यसलाई ध्यान दिएर सुन्नुहोस्। जब उनीहरूले तपाईलाई आफ्ना कुरा भन्छन्, उनीहरूलाई बिचैमा भन्न नदिएर नरोक्नुहोस्। उदाहरणका लागि यदि तपाईको बच्चाले विद्यालयमा साथीहरूसँग भएको झगडाको बारेमा बताइरहेको छ भने उनीहरूका कुराहरू पुरा सुन्नुहोस्, त्यसपछि मात्र आफ्नो प्रतिक्रिया दिनुहोस्। सही कुरा र गलत कुराको स्पष्ट पारिदिनुहोस्। त्यसपछि बच्चाको मनमा असल कुराको प्रभाव पर्न थाल्छ। त्यसैले बच्चालाई ज्ञान मात्र होइन, अभिभावकले ध्यान पनि दिन सक्नुपर्छ भन्ने ध्यान पनि दिनुपर्छ। बच्चाहरूको भावना बुझ्ने र सम्मान गर्न पनि अभिभावकले सिक्नुहोस्। जब उनीहरूले विभिन्न कुराहरूमा दुखी, सुखी वा रिसाएका हुन्छन्, त्यो बेलामा उनीहरूको भावनालाई स्वीकार गर्नुहोस्। उदाहरणका लागि यदि तपाईको बच्चा खेलौना भाँचिएकोमा दुखी छ भने एउटा खेलौना मात्र त हो नि नभन्नुहोस्, बरु तै बच्चाको भाव बुझ्नको लागि म तिम्रो कुरा बुझ्छु, तिम्रो मन पर्ने खेलौना भाँचिँदा तिमीलाई दुःख लागेको होला भनेर बच्चाको मानसिकतामा सकारात्मक प्रभाव जगाइदिनुहोस्। यसले उनीहरूलाई आफ्नो भावना व्यक्त गर्न सहज महसुस हुन्छ। अभिभावकले बच्चाको व्यवहारलाई बुझ्न सक्नुपर्छ। कहिलेकाहीँ बच्चाले आफ्नो भावना शब्दमा व्यक्त गर्न सक्दैनन्, त्यसैले उनीहरूको व्यवहारलाई ध्यान दिनुपर्छ। यदि तपाईको बच्चा अचानक धेरै शान्त हुन थालेको छ वा रिसाएको व्यवहार देखाउँछ भने यसको पछाडि कारण पत्ता लगाउने कोसिस गर्नुहोस्। यसमा पनि एउटा उदाहरण तान्न सकिन्छ। उदाहरणका लागि यदि तपाईको बच्चा पहिले धेरै खेल्थ्यो र अहिले एक्लै बस्न मन पराउँछ भने उनीहरूका कुरा बुझेर विद्यालय वा साथीहरूलाई केही समस्या छ कि भनेर सोध्ने गर्नुहोस् र समस्याको समाधानमा अभिभावक चनाखो हुनुहोस्। बच्चाका समस्यामा मात्र होइन, सम्भावनामा पनि अधिक ध्यान दियो भने मात्र बच्चालाई राम्रो बनाउन सकिन्छ। अभिभावकले बच्चासँग गुणस्तरीय समय बिताउनुहोस्। बच्चासँग गुणस्तरीय समय बिताउँदा उनीहरूलाई अझ नजिकबाट चिन्न सकिन्छ। सँगै खेल्ने, कुरा गर्ने वा केही रचनात्मक काम गर्ने गर्दा उनीहरूको रुचि र व्यक्तित्वबारे बुझ्न मद्दत गर्दछ। उदाहरणका लागि अफिस, पसल, कार्यालय आदि जुन पेसामा संलग्न रहे पनि घर आइसकेपछि मोबाइल, टिभी, ल्यापटप आदिमा मात्र ध्यान नदिई बच्चाहरूसँग बसेर उनीहरूको दिन कस्तो बित्यो भनेर सोध्नुहोस्। आज दिउँसो के खाजा खायो अनि कति मिठो लाग्यो, यस्तै यस्तै प्रश्नहरू गर्नुहोस्। यसरी सोद्धा उनीहरूलाई अभिभावकले मेरो जीवनमा निकै चासो लिनुहुन्छ भन्ने महसुस हुन्छ। हामीले सम्पत्ति कमाउने मात्र होइन, सन्तति बनाउने पनि हो भन्ने सोच राख्नुपर्छ। समग्रमा भन्दा एउटा असल अभिभावकले पैसा, काम, समय, व्यस्तता मात्र ध्यान नदिई बच्चाहरूको मनोविज्ञानलाई बुझेर असल व्यवहार घरमा देखाउँदै जानुभयो भने र बच्चालाई पनि केही समय खर्च गर्नुभयो भने आफ्ना बालबालिकालाई अझ गहिरो रूपमा बुझ्न र उनीहरूसँग बलियो सम्बन्ध स्थापित गर्न र असल छोराछोरी बनाउन मद्दत गर्नेछ।
बच्चालाई अभिभावकले बढीभन्दा बढी समय दिएर असल संस्कार, असल बानी व्यवहार निर्माणमा विशेष ध्यान दिनुपर्छ भन्दै भिडियो अन्त्य गर्छु। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त नमस्कार,